हेलो एन्ड welcome back साथीहरु, आजको यो भिडियोमा मैले वाइन्ड ब्रेकर एनिमेको सिजन 2 एपिसोड 3 एक्सप्लेन गर्न जाँदैछु। सो यो भन्दा अघिको एपिसोडहरू हेर्नु भएको छैन भने भिडियोको लिंक पिन कमेन्टमा हुनेछ। सो आजको भिडियो सुरु गरौँ। लास्ट एपिसोडमा हामीले बोफुरिनले किल ग्याङलाई हराइदिएको र साकुराले नागातोलाई आखिर तिमीलाई आन्जाईको मद्दत किन चाहिएको थिएन भनेर प्रश्न गर्छ। अब नागातोले यहाँ आफ्नो स्टोरी बताउन थाल्छ र म र आन्जाई एउटै स्कुलमा पढ्ने गर्थ्यौँ, तर स्कुल ग्रेजुएट भएको अर्को दिन नै मैले केही केटाहरूले एउटा सोझो केटालाई कुटिरहेको देखेँ। सुरुमा त म ध्यान नदिइकन त्यहाँबाट जान लागेको थिएँ, तर पछि आन्जाई मेरो ठाउँमा भएको भए उसले यहाँ यो केटाको पक्कै मद्दत गर्थ्यो सोच्छ, किनकि एकपटक आन्जाईले यस्तै गरी नागातोलाई बचाएको हुन्छ। सो अब नागातो त्यहाँबाट त्यो बच्चालाई छोड भन्दै चिच्याउँछ, तर यहाँ यी केटाहरूले उल्टै नागातोलाई कुट्न थाल्छन्। तर यही बेला किल ग्याङको एउटा मेम्बर आएर ती सबै केटाहरूलाई कुटेर भगाइदिन्छ। यो त्यही नातोरी हुन्छ। अब यहाँ नागातोले नातोरीलाई म नि यो जस्तै दामी फाइटर भएको भए क्या बब्बाल हुन्थ्यो सोच्दै हुन्छ। अब यही बेला नाटोरीले तिमी त बब्बाल छौ, एक्लै भए नि त्यो कुटाइ खाइरहेको केटालाई बचाउन आयो, हाम्रो ग्याङलाई तिम्रो जस्तै मान्छे चाहिएको छ भन्छ र नाटोरीले नागातोलाई किल ग्याङको अड्डामा लैजान्छ। तर यहाँ गएर नाटोरीले आफ्नो असली रूप देखाउँछ र किल ग्याङ आखिर कस्तो हो र यसलाई छोड्ने सोच्नु पनि पाप हो भनेर देखाउँछ र अब नागाटोलाई पनि पैसा चोरेर ल्याउन लगाउँछ र पैसा नलगे किल ग्याङले यिनीहरूलाई कुट्ने गर्थे। यसै गरी एक दिन चोरी गर्दा नागाटोले आन्जाईलाई भेटेको हुन्छ। अब यो नागातोको स्टोरी सुनेर आन्जाई दुखी हुन्छ र म स्ट्रङ भएको भए मैले तिमीलाई त्यही दिन बचाउन सक्थेँ भन्छ। तर नागातोले नाइ, तिमी गलत छौ, त्यो दिन तिमीले सबैलाई हराएको भए पनि म तिमीसँग जाँदैन थिएँ, म जस्तो घटिया मान्छे कहाँ तिमीसँग जान्थ्यो होला र म खासमा तिमी जस्तै स्ट्रङ र कुल बन्न चाहन्थे, तर म फुल मात्र बने भन्छ। अब यहाँ आन्जाईले नागातोलाई अङ्गालो लाउँदै आफूहरूको सानोको एउटा पल याद गर्छ, जहाँ नागातोलाई चोट लाउँदा सुचिया र आन्जाई आत्तिन्छन्, तर नागातोले मलाई केही भएको छैन अनि तिमीहरूलाई चोट नलागेकोमा म खुसी छु भन्छ। अब यो सुनेर आन्जाईले नागातो तिमी पनि सानोबाट नै स्ट्रङ र कुल थियौ भन्छ र यो सुनेर नागातोले रुँदै आन्जाईलाई अङ्गालो लाउँछ। अब अर्को सिनमा हामी निरेलाई होस आएको देख्छौँ र उसलाई त ताइगाले ढाडमा बोकेर लैजाँदै हुन्छ र हामीले फाइट जित्यौ भन्छ। अब निरेले सबैलाई ठिक देखेर खुसी हुन्छ। ताइगाले सबैभन्दा नराम्रो हालत त तिम्रो छ निरी भन्छ। अब निरेले मलाई तल उतारिदेऊ ताइगा, म हिँड्न सक्छु भन्छ, तर ताइगाले केही भएन, यो नि मेरो लागि एउटा ट्रेनिङ जस्तै हो भन्छ। अब यति बेलै सुओले निरेलाई टाउकोमा टप्ली हान्दै तिमी किन फाइटको बेलामा फाइटमा उत्रिएको भनेर गाली गर्छ। अब हामी थाहा पाउँछौँ कि निरीले नै मेसेज गरेर सिनियर्सलाई बोलाएको हुन्छ। अब निरीले साकुरा खै त भनी सोध्छ र केटाहरूले ऊ सबभन्दा पछाडि हिँडेर आउँदैछ भन्छन् र हामी देख्छौँ कि साकुरा यहाँ आफैसँग रिसाएको हुन्छ, किनकि ऊ ग्रेट क्याप्टेन हुँदा पनि उसको टिममेट्सहरूले कुटाइ खानु पर्यो। यहाँ निरीले साकुरा नजिक गएर तिमी त कमालको छौ साकुरा, तिमी भर्खरै क्याप्टेन बने पनि सबैलाई सँगै लिएर तिमीले यो समस्याबाट हामीलाई निकाल्यौ भन्छ। साकुराले रिसाउँदै यसमा मैले के कमाल गरेर, मैले ठुलो ठुलो गफ मात्र गरेँ र सबैलाई म सम्हाल्छु भने, तर एउटा भिआइपीले नै मलाई बिजी बनाइराख्यो र तिमीहरू सबैले कुटाइ खानु पर्यो र अन्त्यमा हाम्रो हेल्प गर्न सिनियर्सहरू आउनु पर्यो, सो तिमीहरू सबैको कुटाइ खाने जिम्मेदार म हो, म बेकार क्याप्टेन हो भन्छ। तर यहाँ आन्जाईले साकुरालाई तिमी बकवास गर्न बन्द गर, मैले एक्लै नागातोलाई कहिले पनि फर्काएर ल्याउन सक्थेन, अरूले जे भने पनि म तिमीसँग सधैँको लागि ग्रेटफुल छु साकुरा भन्छ। अरूले पनि यसमा तिम्रो गल्ती छैन साकुरा भन्छन्। क्योटारोले नि उमेमियालाई गएर के भन्ने होला भनेर आत्तिरहेको हुन्छ। यहाँ अब निरीले सबै ब्लेम आफूमाथि लिनु पर्दैन, हामी सबै साथी हो भन्छ र अरूले नि साकुरासँग आएर उसलाई सम्झाउँछन्। साकुराले आखिर यो कस्तो फिलिङ हो, मैले जब मेरा साथीहरूलाई कुटाइ खाइरहेको देखेको थिएँ मेरो शरीर जाम भए जस्तो फिल भइरहेको थियो, पहिला यस्तो कहिले हुँदैन थियो, आखिर मसँग के भइरहेको छ सोच्छ। अब तीनजना सिनियर्सले नै यो कुरालाई हेर्दै जब काजी क्याप्टेन बनेको थियो हाम्रो क्लाससँग नि यस्तै भएको थियो, यो फाइटबाट यिनीहरूले पक्कै धेरै कुरा सिक्नेछन् भन्छन्। अब यहाँ काजीलाई किल ग्याङमाथि शङ्का लाग्छ, किनकि काजीको अनुसार नाटोरी जस्तो मान्छेले आफै यतिजना मान्छेलाई जम्मा गर्न पक्कै पनि सक्दैन, सो यो कुरा पत्ता लगाऊ भन्दै काजीले आफ्नो भाइस क्याप्टेनलाई काम दिन्छ। अब इनोमोटोले सबैलाई आज भएको कुराको रिपोर्ट गर्न उमेमियासँग लैजान्छ, तर उमेमिया त रेस्टुरेन्टभित्र अति मजा गर्दै हुन्छ। अब सबैजना भित्र गएर बस्छन् र आन्जाईले सबै कुरा उमेमियालाई बताउँछ र यहाँ यिनीहरूले उमेमियाले यिनीहरूलाई मार गाली गर्छ होला भन्ने सोध्छन्, तर उमेले तिमीहरूले राम्रो काम गर्यौ भन्दै सबैलाई खाना खान भन्छ। आन्जाईले हँ केवल यति मात्र, तपाईँलाई अरू केही भन्नु छैन भनेर सोध्छ र मैले मेरो पर्सनल मामलामा फुरिनलाई इन्भल्भ गराएँ भन्छ। उमेले नागातो तिम्रो साथी हो होइन, सो फुरिन इन्भल्भ हुनु त स्वाभाविक हो अनि सिनियरहरूको काम भनेकै तिमीहरूको हेल्प गर्नु हो भन्छ। त्यही पनि यहाँ नागातोले उमेमियालाई टाउको झुकाएर माफी माग्छ, तर उमेले तिमीले माफी माग्नु पर्दैन भन्दै नागातोलाई खाना खान दिन्छ र कयौँ दिनपछि यति मिठो खाना खान पाएर नागातोको आँखाबाट आँसु आउँछ। उमेमियाले देख्यौ होइन, साथीहरूसँग मिलेर खाना खाँदा खानाको स्वाद अझै बढ्ने गर्छ, तिमीले आजसम्म जे गर्यौ त्यसलाई बदल्न त सकिन्न, तर अब तिमी चेन्ज भएर आफ्नो लाइफ बदल्न सक्छौ र तिम्रो लाइफमा फेरि पनि कयौँ दुःखका मोमेन्टहरू आउनेछन्, तर त्यो पल तिमीले यही स्वादलाई याद राख्नुपर्ने हुन्छ, जुन कुराले तिमी एक्लै छैनौ भन्ने कुरा तिमीलाई याद गराउनेछ भन्छ। सो अब सबैजना खाना खान लाउँछन्, तर उमेले यहाँ साकुरालाई खाना नखाई बसेको देखेर के भयो साकुरा भनेर प्रश्न गर्छ। यहाँ निरेले उमेसान लडाइँमा धेरैले कुटाइ खाए र साकुराले यो सबैको जिम्मेदार आफूलाई मान्नु भएको छ भन्छ। यहाँ साकुराले कुन्नी किन हो, त्यति बेला मेरो शरीर जाम भए जस्तो भयो भन्छ।
यो सुनेर उमेमिया हल्का स्माइल गर्छ र यसको त एउटा मात्र कारण हुन सक्छ, त्यो यो हो कि तिमीले तिम्रा साथीहरूलाई धेरै लाइक गर्छौ भन्छ। यो सुनेर साकुरा लजाउँछ र रिसाउँदै आत्तिएर उठ्न थाल्छ, तर यही बेला उसको खुट्टा टेबलमा ठोकिन्छ। अब सबैजना पछि खाना खाएर यहाँबाट जान्छन् र यहाँ हिरागी र उमेले उनीहरूलाई गएको हेर्दै हुन्छन्। यही बेला उमेमियाले हिरागी तिमीलाई साकुराको बारेमा के लाग्छ भनेर सोध्छ। हिरागीले तिमीलाई जे लाग्दैछ मलाई नि त्यही हो, ऊ आफ्नो साथीहरूलाई धेरै माया गर्छ र ऊ पक्कै अति स्ट्रङ हुनेछ भन्छ। अब त्यो रेस्टुरेन्टको मान्छेले फेरि उमेलाई अर्को डिस खान बोलाउँछ र यहाँ उमे एक्साइटेड हुँदै खान जान्छ र यहाँ हिरागीले अरे तिमीले कति खान्छौ हँ भन्छ। अब पछि राति साकुरा नागातो र आन्जाई प्लेग्राउन्डमा आएर बस्छन् र अन्तिममा यहाँ सुचिया आउँछिन् र नागातोलाई ठिक देखेर अति खुसी हुन्छन्, तर आएर नागातोलाई पिट्दै कि तिमी पागल हो क्या हो, अनि तिमीहरूले कति कुटाइ खाएका छौ भन्दै रुन्छे र यहाँ तिनैजनाको मिलन हुन्छ। अब साकुरा यहाँबाट जान लाउँछ तर सुचियाले मैले तिम्रो त नाम नै सोध्न भुलेछु भन्छ। अब यहाँ साकुराले आफ्नो नाम बताउँछ र यहाँ सुचियाले साकुरालाई thank you भन्छ, जुन सुनेर साकुरा लजाउँछ र मैले त आफ्नो प्रोमिस मात्र पुरा गरे हो भन्छ। अब यसपछि हामीलाई किलको अड्डा देखाइन्छ जहाँ सबैजना कुटेखाएर पल्टेका हुन्छन् र यही बेला एउटा केटा उठेर मलाई फुरिन र किलको फाइट हुने कुरा पहिलेबाट थाहा थियो, म त केवल यहाँको फाइट हेर्न आएको थिएँ, तर यो किलवाला गदाहरू फर्स्ट इयरसँग कसरी हारे, तर पनि फुरिन कमजोर भएको छ, त्यही नै उनीहरू फर्स्ट इयरका थिए, तर जे भयो नि अब किलको इन भएको छ। यति सारा मेम्बर्स भए पनि लिडर नै बेकार भएको भएर उसको टिम भित्रबाट कुहिँदै गइरहेको थियो। म आफै उसलाई ठिक ठाउँमा ल्याउँछु सोचिरहेको थिएँ तर यो सबै भइदियो। तर जे भयो नि यिनीहरूले मेरो राम्रो टाइम पास गरिदिए भन्दै किलको ज्याकेट फालिदिन्छ र यहाँ हामी उसको सोल्डरमा एउटा युनिक ट्याटु देख्छौँ र आखिर यो को हो त, यो कुरा हामी आउँदो एपिसोडमा थाहा पाउनेछौँ। आजको लागि यति नै। भिडियो मन पऱ्यो भिडियोलाई लाइक, कमेन्ट र यसलाई पक्कै सेयर गरिदिनु होला। Thanks for watching.